हाम्रो बीचमा वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म विशेष सोमा प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर साहब, के छ, तपाईँहरू उपचार गर्न तयार हुनुभएको छ? सबै अस्पतालले कोरोनाको बिरामी आयो भने उपचार गर्छ काठमाडौँमा, काठमाडौँ बाहिर जताततै?
एकदम हाम्रो त सबैजना सुरु छ, एकदमै सबै मेडिकल कलेजहरूदेखि लिएर ठुल्ठुला हस्पिटलहरू सबै त्यसको लागि। अब राष्ट्रलाई नै सङ्कट परेको बेलामा हामीहरू पछि हट्ने भन्ने त कुरै आएन।
होइन, पछि हट्नु भएको छ नि डाक्टर साहब, कतिपय ठाउँमा बिरामीहरूको मृत्यु भएको छ। म तपाईँलाई सूचना दिन चाहन्छु, आज धेरै तथ्याङ्क छ मसँग। वीरगञ्जमा त्यस्तै भयो, विराटनगरमा त्यस्तै भइरहेछ, हरेक ठाउँमा धनकुटामा त्यस्तै भयो।
हजुर हजुर,
निजी अस्पतालले उपचार गरेनन् ज्वरोको बिरामीलाई, रुवाखोकी लागेका बिरामीबाट डाक्टर पनि भाग्छन्। किन भाग्ने तपाईँहरू?
त्यो सम्भवै छैन, कोही पनि भाग्ने भन्ने त कुरै आउँदैन। खालि के हो भनेदेखि अब पहिले पनि मान्छेहरू मर्थे, अहिले पनि मर्छन्। अस्ति मात्रै वीर हस्पिटलमा मर्यो, टिचिङमा मर्यो, बुटोलमा मर्यो, त्यो बेग्लै कुरा भयो होइन। तर कुरो के हो भनेदेखि उपचार नपाएर भाग्ने भन्ने चाहिँ यो संसारमा कतै पनि नभएको चिज हो
तर डाक्टर साहब भागे, डाक्टरहरूले उपचार गर्न चाहेनन्।
होइन।
ज्वरोको बिरामी देख्ने बित्तिकै म छुन्न, हाम्रो अस्पतालमा राख्न सक्दैनौँ भनेर त्यहाँबाट निकालिदिएको उदाहरण धेरै छ।
कुन अस्पतालले भन्यो ऋषि भाइ त्यस्तो?
वीरगञ्जको नेसनल हस्पिटलले भन्यो, मेडिकल कलेजले भन्यो,
होइन, I'm sorry, त्यो गलत प्रचारहरू मात्रै भएको छ
होइन बाहिर समाचार आइसक्यो। म तपाईँलाई तथ्याङ्क दिँदैछु, वीरगञ्ज नेसनल मेडिकल कलेजले भनिसक्यो।
हजुर होइन, त्यो के हो भनेदेखि म भनिदिन्छु एउटा कुरो कि हामीहरूले सुरुकै दिनहरूमा आजभन्दा हप्ता 10 दिन अगाडि नै कुनै पनि हस्पिटल चाहिँ कोभिडलाई 19 को उपचारको लागि हामीहरू त्यसरी गएर बाट तयार भएर बसेका छैनौँ। हामी चाहिँ आफ्नो हिसाबले आइसोलेसन, हाम्रो हिसाबले आइसियु, त्यो चाहिँ सबै हामीहरूले रेडी गरिरहेछौँ। तर त्यसको लागि हामीलाई अलिकति प्रोटेक्सन इक्विपमेन्टहरू चाहिँ दिनुहोस् भनेर हामीले भनेका छौँ। अब अहिले आज आएर भोलि हिजोदेखि सायद बाँड्न थाले होलान्। त्यसकारण त्यो सबै आएको बिरामी चाहिँ कोरोनाको सङ्क्रमित हुन्छ भनेर अहिलेसम्म नभएको चिज यहाँ मात्रै हुन्छ भनेर होइन। त्यसकारण जुन रुगा खोकी मुटु
होइन, झापामा तपाईँलाई थाहा छ बीएमसी अस्पतालले गर्न चाहेन, दुर्गा प्रसाईको हस्पिटलले उपचारै गर्न चाहेन।
दुर्गा प्रसाईको स्ट्याटस पनि हेर्नुभयो भनेदेखि म पुरै मेरो हस्पिटललाई मैले कोरोना हस्पिटल बनाइरहेको छु भनेर त्यत्रो विज्ञप्ति निकालेको छ।
होइन, विज्ञप्ति आउँछ तर बिरामीलाई निकालिन्छ क्या, बोलेर मात्रै भएन, व्यवहारमा उतार्नुहोस् न डाक्टर साहब।
होइन,
तपाईँहरू जस्तो वरिष्ठ मान्छेले भाषण नगर्नुहोस्, काम गर्नुहोस्, एक्सन गर्नुहोस्, बिरामीको उपचार गर्नुहोस्।
सरी, होइन, मैले कसैको ढाकछोप गर्नु पनि पर्दैन। तर कुरो के हो भने एउटा मानवीय नाताले पनि कुनै बिरामी आउँदाखेरि म यहाँ उपचार गर्दिनँ भनेर त भन्नु ठिक छैन। तर गरे होलान् भनेर पनि म यसरी गर्दैन। किनभनेदेखि नि त्यो चाहिँ मान्छेहरूले अब जस्तो अस्ति टिचिङको एउटा सानो उपमा म दिउँ न, एम्बुलेन्सबाट बिरामी उतार्ने बेलैमा मान्छे कोही आएनन् भनेर भने, तर पछि त्यहाँको डाक्टर साहबलाई सोद्धाखेरि
तर तपाईँलाई थाहा छ वीरगञ्ज नेसनल मेडिकल कलेजले बसु अन्सारीलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ, उहाँले त उपचारै नगरेको कुरा बाहिर आयो।
हजुर होइन, उपचार नगरेको भन्ने त हुँदै हुँदैन ऋषि भाउ। कुरो के हो भनेदेखि त्यो बिरामीलाई कुन अवस्थामा त्यहाँ लगेको छ र कसरी उपचार गर्ने, कहाँ लगेर गर्ने, उनीहरूको आइसोलेसन त्यस्तो मजाले बनाएको छ, त्यति धेरै उहरू त्यो पिइपीहरू ल्याएर उनीहरूले राखिसकेको छ। त्यसकारण अब अस्तिसम्म थिएन, 4 दिन 5 दिन अगाडिसम्म थिएन भनेदेखि त्यसपछि अब सबै सुरु भइसकिरहेछ। अब अहिले त तपाईँहरूले सबै हाम्रो प्राइभेट मेडिकल कलेजहरूको र प्राइभेट हस्पिटलहरूको विज्ञप्ति नै पनि हेर्नुभयो भनेदेखि हामीहरू सबैजना तयार।
होइन, प्राइभेट मेडिकल कलेजले पनि उपचार नगरेको धेरै प्रमाणहरू तथ्याङ्कहरू बाहिर छ डाक्टर साहब।
कसले
डाक्टर भोला रिजाल बाहिर आइरहेको छ, त्यतातिर तपाईँले ध्यान दिनुपर्छ। किनभने बिरामीहरूलाई अस्पतालबाट निकाल्ने, उपचार नगर्ने, बुटोलको कुरा तपाईँलाई थाहा छैन, उपचार नपाएर मान्छेको ज्यान गएन त्यहाँ।
मेडिकल कलेज, त्यसैले मैले भनेको नि त्यो चाहिँ के हो भनेदेखि एक ठाउँबाट अर्को ठाउँ रेफर गर्ने, के मेरोमा छैन, जस्तो कसैकोमा मुटुको छैन भनेदेखि मुटुको लागि अर्को ठाउँमा पठाउने, त्यो पहिले पनि हुन्थ्यो, अहिले पनि हुन्छ। त्यसकारण त्यो मिसअन्डरस्ट्यान्डिङलाई हामीहरूले अहिले यस्तो बेलामा होइन, जब देशै पुरा सङ्कटमा छ, देशै पुरा आक्रान्त छ भनेदेखि यस्तो बेलामा झन् हामीहरूले यो एउटा दुईटा कुराहरूलाई लिएर सबैले गर्छु भनेर प्रतिबद्धता जनाइसकेपछि सरकारको काम अब के छ भनेदेखि कसरी उनीहरूले त्यो चिज दिने, कसरी सेवा दिने। बरु गइ गइकन अनुगमन टोली हिँड्नुहोस् न तपाईँ, म हिँड्न नसके पनि म पनि जान्छु बरु त्यहाँ गएर
होइन, देशभरि जाउँ न, अनुगमन गरौँ, उपचार नगर्ने अस्पताललाई कारवाही गरौँ।
होइन, अब यतिखेर आएर यो जुन
दर्ता प्रमाण पनि खारेज गर्नुपर्छ, मैले भनेको छु। अब सरकार कडाइका साथ जानुपर्छ।
हो, यतिखेर आएर
स्वास्थ्य मन्त्रीलाई मैले अनुरोध गरेको छु आज बिहानै, किनभने जुन अस्पतालले बिरामीको उपचार गर्दैन त्यो अस्पतालको औचित्य र आवश्यकता छैन। डाक्टर भोला रिजाल,
होइन, जुन अस्पताललाई चाहिँ सबैले सपोर्ट गर्दैनन्, जुन अस्पतालमा चाहिँ केही पनि छैन, जुन अस्पतालमा चाहिँ जाँच्ने किट छैन, जुन अस्पतालमा पिइपी छैन, त्यो नदिने मान्छेलाई कारवाही गर्ने कि नगर्ने
सरकारले दिनुपर्छ, मैले भनेको छु।
हो?
डाक्टरहरूलाई चाहिने सबै सामग्रीहरू, हतियारहरू, औजारहरू दिनुपर्छ।
त्यसकारण
डाक्टरहरूले हतियारविहीन भएर काम गर्न सक्दैनन्।
मैले अनुरोध गरेको के हो भनेदेखि आज
पिपिई पनि दिनुपर्छ। तपाईँले भन्नुभयो सबै कपडाहरू चाहिने कुराहरू दिनुपर्छ।
61 जना हो, आज 61 जना उसमा इटलीमा डक्टरहरू मरिरहँदाखेरि यहाँको डक्टरहरू सबैले काम गरिरहेका छन्। तिनीहरूलाई दुईपल्ट सलाम गर्नुपर्ने ठाउँमा उनीहरूमाथि कारवाही गर्ने भनेर अहिले भर्खर इन्डियामा केजरीवालले के गर्यो, 1-1 करोडको सबैलाई, चाहे त्यो डक्टर होस् चाहे नन डक्टर होस्, सबैको बिमा गरिदियो र उनीहरूको प्रोटेक्सनको लागि जे गर्नुपर्छ
होइन, डाक्टरलाई सुरक्षा चाहिन्छ, डाक्टरलाई सेवा चाहिन्छ, सुविधा चाहिन्छ, सबै कुरा दिनुपर्छ, भत्ता पनि दिनुपर्छ। तर मेरो भनाइ के भन्दाखेरि डाक्टर भाग्नु भएन, बिरामीको उपचार गर्नु पर्यो।
सेवा गर्नै पर्छ, गरिरहेका छन्।
डाक्टर साहब,
ऋषि बाबु, म चाहे त्यो 72 सालको भुइँचालो होस्, चाहे अहिलेको यो कोरोनाको होस्, हाम्रो एउटा ज्वलन्त उदाहरण छ कि डक्टरहरू कहिले पनि पछि हटेका छैनन् र पछि नहट्नेमा यही सञ्चारकर्मी, डाक्टर र प्रहरीहरू मात्रै हुन्। अरू त घरमा गएर सुत्छन् बरु, उनीहरूलाई त्यो ठाउँमा जानु पर्दैन, फ्रन्टमा जानु पर्दैन। मैले हिजो मात्रै तपाईँलाई त्यो दार्चुलाको बिरामीहरूसँग कुरा गरेको देखेँ। अरू को जान्छ र त्यहाँ गएर कुरा गर्छ? कोरोना सर्छ भनेर कोही पनि जाँदैनन्। त्यसकारण त्यस्तो अवस्थामा काम गरिरहेका जति पनि स्वास्थ्य कर्मीहरू छन् ती सबैलाई राम्रो प्रोटेक्सन दिएर हेरौँ, काम नगर्ने भन्ने त कुरै आउँदैन,
होइन, हामी त सुन्नु, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबै देशको लागि काम गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
सबैले गर्नुपर्छ।
सबै मिल्नुपर्छ। अहिलेको अवस्थामा तपाईँहरूको समस्याको बारेमा पनि राज्यले के गरेन हामी छलफलको विषय बनाउन तयार छौँ। स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूसँग हामी सचिवसँग, मन्त्रीसँग कुरा गर्छौँ।
हो, धन्यवाद।
तर मेरो आग्रह आज यो विशेष सोमा डाक्टर भोला रिजाल, अब कुनै पनि बिरामीले उपचार नपाएर मर्न नपरोस्, मृत्युको मुखमा पुग्न नपरोस्।
मर्न पर्दैन, त्यो मेरो ग्यारेन्टी हो। किनभनेदेखि यो केस त्यसै खुलेको छैन। हामीले जुन सेवा दिएर आजसम्म हामीहरूले मेडिकल कलेजलाई त्यो स्थानमा राख्न हामीहरू सफल भएका छौँ र त्यो हामीहरू कहिले पनि तल झर्न दिँदैनौँ। आज बिहान मात्रै मैले एनएमए प्रेसिडेन्टसँग, लोचन कार्कीसँग यो बारेमा अझ मैले गरेँ कि तपाईँ अझ कोअर्डिनेट गर्नुहोस्, के पुगेको छैन दिनुहोस्, तर सेवाबाट कोही पनि पछि हटेका छैनन्। त्यो मेरो ग्यारेन्टी हो।
होइन, लोचन कार्की त अहिले मिडियामा आउनै चाहनु भएको छैन।
र
लोचन कार्की त आज डाक्टरहरूको पक्षमा, चिकित्सकहरूको पक्षमा उभिनै चाहनु भएन नि त, फेरि देखियो नि त समस्या त।
होइन, त्यस्तो कहिले पनि हुँदैन। अब हाम्रो छाता सङ्गठनको अध्यक्ष भएर चिकित्सकहरूको पक्षमा नउभिने भन्ने त कुरै हुँदै होइन। तर कुरो के हो भनेदेखि सायद उहाँ अरू केहीमा बिजी हुनुहुन्छ होला, केही होला, तर मेरो भनाइ चाहिँ के हो भने यो अहिलेको जुन यो कार्यक्रम छ त्यो चाहिँ एकदम I opening कार्यक्रम हो। हामीले आपसमा यसलाई दोष दिने र त्यसलाई दोष दिने भनेर अगाडि बढ्नु हुँदैन र दोष दिने काम पनि छैन। किनभनेदेखि कति चिज थाहै थिएन, सरकारलाई कहाँ थाहा थियो र यो स्थिति आउँछ भनेर, होइन? र हामीहरूलाई कहाँ थाहा थियो र यो स्थितिको हामीले सामना गर्नुपर्छ भनेर। त्यसकारण यो अब बल्ल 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 यति हामीहरू अगाडि बढ्दैछौँ। सबैलाई जोगाउने जुन सरकारको अभिप्राय हो, लकडाउनदेखि एक किसिमले हामीहरूले अहिले त यो कर्फ्यू जारी गरे जस्तै गरेर गइरहेका छौँ। यसले गर्दाखेरि सबै नेपालीहरू जोगिएका छन्। यस्तो बेलामा हातेमालो गरेर एकअर्काको सहयोगी बनेर हामीहरू अगाडि बढ्नुपर्छ। म ग्यारेन्टी लिन्छु सबै मेडिकल कलेजहरूको तर्फबाट कि यो कहिले पनि कुनै पनि बिरामीलाई सेवा नपाएर अहिले मर्नु पर्दैन। किनभने हामीहरू आफै मरेर
त्यसो भए कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरूले अब जुनसुकै अस्पतालमा पनि उपचार पाउँछन्।
एकदम जुनमा त्यो सेवा पुगिसकेको छ, जुनमा त्यो प्रोटेक्टिभ इक्विपमेन्टहरू पुगिसकेको छ, त्यो बिरामीहरूले त्यो ठाउँमा अवश्य पनि सेवा पाउँछन्। त्यो मेरो ग्यारेन्टी हो।
डाक्टर साहब, आज देश सङ्कटमा छ। डाक्टर भोला रिजाल, तपाईँ त राष्ट्रिय गीत पनि गाउनुहुन्छ, राष्ट्रलाई माया पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ।
हजुर,
जहाँ जाँदा एउटा गीत गाउनुहोस् न राष्ट्रको बारेमा। ल, आज राष्ट्रिय गीत गाउनुहोस् तपाईँ।
अहिले मैले गीत गाउने भन्दा पनि मैले भर्खर अहिले कोरोनाको लागि जुन लेखेर दिएको थियो त्यो एकपल्ट गीत बजाइदिनुहोस् न, होइन?
होइन, म बजाउँछु, तर तपाईँ आफ्नो शब्दबाट त्यसलाई व्याख्या गरिदिनुहोस् न।
हो, होइन, त्यही हो कि यो देशमा त आउँदैन, सक्छस् भने त संसारबाटै बरु पर जा भनेर भर्खरै रिलिज गरेको कोरोना नोबेल कोरोना भन्ने गीत जुन छ त्यो एकपल्ट त्यहाँबाट बजाउन लगाइदिनुहोस्, सुन्नुहोस्। संसारले आज सुनिरहेको छ र मलाई खबर गरिरहेका छन्, यस्तो खालको अरू पनि आउनु पर्यो भनेर। ऋषि बाबु धन्यवाद।
Thank you so much doctor Bhola Rijal, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्रान्डी अस्पतालका सञ्चालक चक्रराज पाण्डे हुनुहुन्छ हाम्रो बीचमा। यो विशेष कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। चक्रराज पाण्डेजी,
नमस्कार ऋषिज्यू।
के छ हालखबर भन्नुहोस्, ग्रान्डी अस्पतालमा यतिखेर के भइरहेछ?
ठिक छ, अब हामीहरू तयार गरेर बिरामीहरूलाई सेवा दिइराखेको छौँ अनि
तपाईँहरूले बिरामीहरूलाई सेवा दिनुभएको छ?
हामीले दिएको छौँ,
ज्वरो आएको बिरामी तपाईँको अस्पतालमा भर्ना हुन पाउँछ, जाँच गर्न पाउँछ उसले?
पाउँछन्। हामीले चाहिँ
रुवाखोकी लागेको बिरामीहरूलाई तपाईँहरू लिनुहुन्छ?
हामी सबैजना बिरामीलाई लिन्छौँ। हामीले चाहिँ नि हाम्रो कमिटमेन्टै छ यस्तो स्थितिमा सेन्सेसन भन्दा पनि मोर प्र्याक्टिकल भएर र चाहिँ नि स्वास्थ्यकर्मीकोलाई पनि उनीहरूको मनोबल पनि गिर्न नदिने, उनको सेफ्टीलाई पनि बढावा दिने, साथसाथै हामी कहाँ आउनुभएको बिरामीहरूलाई पनि राम्रो सेवा दिनको लागि अहिले हामीहरू यतिखेर नै हामीहरू स्ट्यान्ड बाई नै पर्खिरहेछौँ र हामी त्यो काम गर्छौँ।
त्यसो भए कोरोना भाइरसबाट सङ्क्रमित बिरामी तपाईँको अस्पतालमा आयो भने तपाईँ भर्ना गरेर उपचार गर्न तयार हुनुहुन्छ चक्रराज पाण्डेजी?
हामीहरू तयार मात्रै होइनौँ, हामीले त्यसको लागि सबै नै व्यवस्था गरिसकेको छौँ, जसमा 19वटा आइसोलेसनको रुमहरू हामीले बनाएको छौँ। साथसाथै 11वटा आइसियु हामीले कोरोना भाइरसको बिरामीको लागि मेन हस्पिटलको ब्लकबाट डिट्याच गरेर, भन्नुको अर्थ भिन्दै बाटो बनाएर त्यो सिस्टमै हामीले रेडी गरेर हाम्रो स्टाफहरूलाई पनि त्यही किसिमको ट्रेनिङ एभ्री डे नै दिइराखेको छौँ। त्यसमा सन्देह नलिनु भए हुन्छ।
तर तपाईँलाई थाहा छ हाम्रा देशका जनताले आज गरिब जनताले, निमुखा जनताले अस्पतालमा गएर उपचार गर्न पाएका छैनन्। देशभरिको तथ्याङ्क मसँग छ। यो पछिल्लो समय कतिपय बिरामीहरूको त मृत्यु पनि भएको छ उपचार नपाएर। तपाईँले हेर्नु भएको छ, धनकुटामा त्यही अवस्था आयो, वीरगन्जमा पर्सामा त्यही अवस्था आयो। तर तपाईँहरूले आजको दिनमा हाम्रो देशमा छ नि स्वास्थ्य क्षेत्रको भूमिका के हो निजी क्षेत्रको भनेर किन बुझ्नु भएन चक्रराज पाण्डेजी? तपाईँहरू खालि नाफामूलक मात्रै काम गर्ने, जनताको लागि सेवा नगर्ने।
ऋषिज्यू, अहिलेको स्थितिमा मेरो अनुरोध के छ भने तपाईँहरूलाई स्पेसली हाम्रो जर्नलिस्ट मित्रहरूलाई र तपाईँहरूले के एउटा भूमिका खेलिदिनु पर्ला भने जुन ठाउँमा उपचार नभएको घटना छ त्यसमा हाम्रो सरकारी पक्षले पनि निगरानी गर्छ। हामी जति सक्दो चाँडो त्यो कुरा बुझेर हाम्रो जस्तो जिल्लाहरूमा त्यो भयो होला, कहीँ कहीँ सिटीहरूमा भयो होला, मान्छेहरू आत्तिराखेको छन् र यो कोरोना भाइरस पनि यस्तो खालको रोग आयो कि जसको उपचारै नभएर पनि सबै भनौँ न आतङ्कित छन्। अब त्यसमा के बुझ्नु पर्यो भने यसलाई सेन्सेसनल बनाउनु भन्दा पनि त्यो सिचुएसन के हो, त्यसलाई कसरी कम गर्ने, मिटिगेट गर्ने, कसरी त्यहाँको बिरामीहरूलाई अस्पतालबाट नफर्काउने व्यवस्था गर्ने, त्यसमा लाग्नु पर्ला। अब सानो कुरालाई कहिलेकाहीँ धेरै आतङ्कित बनायो भने पब्लिकहरूमा कन्फिडेन्स जान सक्छ। जुन बिरामी
तर तपाईँहरूले गरेको कामबाट जनता सन्तुष्ट छैनन् चक्रराज पाण्डेजी। तपाईँहरूले उपचार गर्दाखेरि आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुहोस् र कोरोना भाइरसबाट सङ्क्रमित मान्छेहरू जोसुकै आए पनि तपाईँहरू उपचार गर्नुहोस्, त्यसमा पूर्वाग्रह नगर्नुहोस्। आइसोलेसन बेडदेखि लिएर तपाईँले धेरै किसिमको काम गरिरहेको छु भनेर भन्नुभएको छ। आइसियुमा पनि हामीले बेडहरू छुट्याएका छौँ भनेर तपाईँले भन्नुभएको छ। तर आइसोलेसन वार्डमा चाहिँ आजको दिनमा तपाईँको अस्पतालको लागि छ नि बिरामीहरू आयो भने कुनै समस्या हुँदैन।
हामीले मैले भनिहालेँ नि, अब यसमा हाम्रो कमिटमेन्ट छ, अब हामी कामै गरेर देखाउन चाहन्छौँ। अब यसमा धेरै कुरा गरेर खास फाइदा होला जस्तो मलाई लाग्दैन। अब यो दुःखको दिनमा सम्पूर्ण देशवासीहरू हामी एकजुट हुनु पर्यो। कहीँ कमजोरी हुन सक्छ, त्यस्तो होला पनि, तर त्यसलाई करेक्सन गर्नु पर्यो अनि त्यहाँको मानिसहरूलाई पनि सम्झाउनु पर्यो, बुझाउनु पर्यो। अहिले के छ भने सबै मान्छेको इमोसनल्ली हामी एकदम कमजोर स्थितिमा छौँ। एन्जाइटी छ, चिन्ता छ, पिर छ, मान्छेहरूलाई के गरौँ कसो गरौँ भन्ने छ। त्यसले गर्दा सबै पक्षलाई हेर्नु पर्यो, स्वास्थ्य कर्मीलाई पनि बुझाउनु पर्यो, सरकारको अङ्गहरूलाई पनि सपोर्ट दिनु पर्यो, हामीले पत्रकारिताले पनि मोर रियलिस्टिक के यो अरू खालको दिनभन्दा फरक छ के यो होल ह्युमन रेसलाई, हाम्रो मानवतालाई नै खत्तम बनाउने खालको रोग आयो कि यसले त्यसले गर्दा सबै आतंकित छन्। त्यसले गर्दा हामीले सबैले
होइन, विश्व आतङ्कित छ चक्रराज पाण्डेजी, नेपाली जनता पनि त्रासमा छन् यतिखेर, तर उपचार हुनु पर्यो। मेरो यति मात्र आग्रह हो तपाईँहरूलाई, आज मैले यो विशेष कार्यक्रम चलाइरहेको छु। निजी अस्पताललाई मेरो अनुरोध छ, तपाईँहरू बिरामीलाई उपचार गर्नुहोस् है, जोसुकै होस्,
हामी
जुनसुकै रोग लागेको होस्, तपाईँहरूले गर्नै पर्छ उपचार, तपाईँहरूको दायित्व, यसबाट तपाईँहरू भाग्न सक्नुहुन्न।
हो नि, केसीज्यूको कुरामा म एकदमै सहमत छु। अब यो कुरा मैले कुरा गरेर भन्दा पनि कामै गरेर देखाउन चाहन्छु। र यो अस्पताल, अहिले मैले सबै अस्पतालको बारेमा बोल्न म सक्दिनँ, सबै व्यक्तिको बारेमा पनि म बोल्न सक्दिनँ, तर ग्रान्डी अस्पतालमा तपाईँहरूलाई आएर हेरिदिनुहोस्, हामी कमिटेड भएर लाग्छौँ। तपाईँहरूलाई र सबै पब्लिकलाई आश्वस्त बनाउन म चाहन्छु।
त्यसो भए गान्धीमा अब उपचार गर्नको लागि कुनै समस्या छैन भनेर तपाईँले आश्वस्त पारिरहँदाखेरि देशभरिका निजी अस्पताल सञ्चालकलाई पनि म भन्न चाहन्छु, अब सबै तयार हुनुहोस्, बिरामीलाई अपहेलना नगर्नुहोस्,
अवश्य अवश्य हामीहरू सबैले त्यसमा बुझ्नु पर्यो।
दुर्व्यवहार नगर्नुहोस्, पशुको व्यवहार नगर्नुहोस्। देशभरि धेरै समस्याहरू मैले देखेको छु, किनभने झापामा पनि त्यही अवस्था भयो, एकजनाको मृत्यु भयो उपचार नहुँदाखेरि। चक्रराज पाण्डेजी, समस्या छैन त्यसो भए अब।
हजुर, होइन, हामीले होइन, समस्या आउन सक्छन्, तर त्यसलाई हामीले जुधेर सामना गर्नु पर्यो। र यसको लागि सरकार, पब्लिक जस्तो तपाईँहरू जस्तो, अनि हेल्थ केयरको पर्सनल डाक्टर नर्सहरू एकजुट भएर लाग्नु पर्यो। किनभने अब हामीले हाम्रो पब्लिकको लागि हामीले गरेनौँ भने को आएर गर्छ त भन्नुहोस् न, होइन र?
Thank you so much Chakraj Pandeyji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्सारीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
के छ वीरगन्जको हालखबर भन्नुहोस्, तपाईँको अस्पतालमा उपचार नपाएर।
बहुत राम्रो छ, बहुत राम्रो छ। घाम लागेछ, राम्रो छ, घाम लागेको छ। कोरोनासँग लड्नको लागि यहाँ तयार छन्। घामले चाहिँ हामी टेम्परेचर अहिले 32 डिग्री छ।
होइन, तपाईँ त प्राइभेट मेडिकल एसोसिएसनको अध्यक्ष हो नि त, होइन, सबै मेडिकल कलेजको।
हजुर हजुर,
आज किन तपाईँ उपचार गर्न चाहनुहुन्न, बिरामीलाई किन अस्पतालबाट निकाल्नुहुन्छ, तपाईँको अस्पतालले किन बिरामी निकाल्यो?
हजुरलाई जानकारी, विशेष जानकारी दिइदिउँ। सबभन्दा पहिला नेपाल अधिराज्यमा कलेज नेपाललाई सुम्पुर्दी गर्ने कार्य नेसनल मेडिकल कलेज गरेको हो। त्यसको लागि सरकारले के कति गरे त्यो त सबैले जानकारी नै छ। हामी निकालेको छैन। एउटा केसको मामलामा मात्र
होइन, हिजो जुन बिरामीको मृत्यु भयो कसरी भयो त? तपाईँले निकालेको कारणले होइन?
हो, म तपाईँले बताइदिउँ। अब त्यसको जानकारी त मैले दिनु पर्यो नि। त्यो विजय कुशवाहा 25 वर्षको त्यो कलैया उपमहानगरपालिकाका मान्छे हामी कहाँ शनिबार 11:55 आएर भर्ना भएका हो, हिँड्दै आएको, त्यसमा दुई मत छैन।
होइन, तपाईँको अस्पतालमा आएर उनी भर्ना भए, तपाईँले उपचार नगर्नु, हामी उपचार गर्न सक्दैनौँ भनेर किन निकाल्नुभयो त त्यसो भए?
2 बजे गएर राति छैन। त्यही त अब सरले जानकारी गराइदियो, जनता जनार्दनले जानकारी गराइदियो। त्यो हामी कहाँ उपचारको होइन, त्यस्तो समस्या होइन। बिहान उहाँको हेर्दाखेरि अहिले जुन महामारी फैलिएका छ कोभिड-19 को, त्यो सिम्टम उहाँमा देखियो।
अनि त्यो सिम्टम देख्ने बित्तिकै तपाईँले किन उपचार नगर्ने त, किन निकाल्ने क्या अन्सारीजी?
डाक्टर साहबहरूको त्यही त भनिरहेको छु, त सुन्ने कोसिस गरौँ न। कोभिड-19 को जब त्यसमा सिम्टम देखिसकेपछि इमर्जेन्सीका डाक्टर साहबहरूले डाइरेक्टरले बकायदा जानकारी दिएका छन्। त्यो हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टज्यूले बकायदा यो सबै सुविधा जुन किट्सहरू छ, पिपी छ, जुन सरकारले दिएछ, प्रोभाइड गरेको सम्पूर्ण सामान सरकारी नारायणी उपक्षेत्रीय अस्पतालमा उपलब्ध भएको कारणबाट उहाँले डाइरेक्ट त्यहाँको मेसुजीलाई उहाँले टेलिफोन गर्नुभयो, यस्तो यस्तो देखियो, अब यो पेसेन्टलाई के गर्ने पहिला कन्फर्म गरौँ। जबसम्म डायग्नोसिस हुँदैन तबसम्म कुनै डाक्टरले कसैले छुनेवाला छैन।
होइन, किन नछुने बिरामीलाई, किन नछुने डाक्टर अन्सारी?
अब त्यो उहाँ अब त्यहाँ जब उहाँमा कोरोना भाइरसको, सुन्नु न, त्यही त भनिरहेको छु, कोरोना भाइरसको जब उहाँमा लक्षण देखेपछि यहाँबाट जब नारायणीमा टेलिफोन गर्दाखेरि उहाँले भन्नुभयो हाम्रो पनि किट छैन, हामीसँग केही छैन, तपाईँ एकैचोटि त्यहाँ त्यो कन्फर्म गर्नुको लागि तपाईँ टेकु नै पठाउनुहोस्।
तपाईँ आज मेडिकल एसोसिएसनको अध्यक्षको नाताले बताउनुहोस् न मलाई। होइन, किट्स त धेरै अस्पतालमा थिएन नि, तपाईँलाई थाहा छ, धनगढीमा पनि थिएन, त्यहाँ उपचार भइरहेछ, सेती अञ्चल अस्पतालमा भयो, बागलुङमा भयो, अनि तपाईँको अस्पतालमा चाहिँ उपचार नहुने?
त्यसपछि हामीले यहाँ होइन, उपचारको लागि त हामीले साधन स्रोत के छ, के कसले दिएछ?
गर्नु नहुने
यो प्रदेश नम्बर 2 को सुन्नु न, प्रदेश नम्बर
होइन, तपाईँले माग्नु पर्यो नि त। तपाईँ आज सम्पूर्ण मेडिकल कलेज सञ्चालन गर्नुहुन्छ, नेसनल मेडिकल कलेज तपाईँ सञ्चालन गर्नुहुन्छ, बिरामी आयो भने लखेट्ने भने अन्सारीजी
सवालै छैन, लखेट्ने सवालै छैन। अब रह्यो भाइरस कोरोनाको लागि चाहिने साधन स्रोत कसले कसले दिएछ, कहाँ दिएछ? प्रदेश नम्बर 2 को कुरा गर्नुहुन्छ भने सबभन्दा अहिले स्थिति नाजुक स्थिति भनेको प्रदेश नम्बर 2 को छ। यहाँ न किट छ न पिपिए छ, एउटा PCR machine पनि छैन। त्यो कोरोना भाइरसको लागि लड्नुको लागि कसले यो प्रदेश नम्बर 2 ले केही गरेछ?
होइन, तपाईँले भन्नुभएको होइन आइसोलेसन वार्ड छ मसँग भनेर भनेको होइन, सरकारलाई अस्पताल दिन तयार छु भनेर भनेको होइन तपाईँले?
हामीले सुन्नु सुन्नु हामीले यो हामी म्यानेजमेन्टलाई के समस्या छ तपाईँहरूले बताइदिउँ। यहाँ डाक्टरज्यूहरूलाई मनाउँदा मनाउँदा डाक्टरहरू काम गर्न तयार छैन, योसँग यो छैन त्यो छैन भनेर यता यता मिडियासँग लड्न, यहाँ मिडियासँग जवाब दिँदा परेसान छौँ। हामीले त डाक्टर अहिलेको विषम परिस्थितिमा डाक्टर साहबहरूले मान सम्मान गरी उहाँहरूलाई ललाइ फुलाइ गरी काम गराउने बेलामा
होइन, डाक्टरलाई तपाईँहरूले भन्न सक्नु पर्यो नि त, काम नगर्ने डाक्टर त कारबाहीमा पर्छन्। आज काम नगर्ने अस्पताल, बिरामीलाई निकाल्ने अस्पताललाई त सरकारले म दर्ता खारेज गर्छु भनेको छ।
हामी त रेडी छौँ। त्यो काम
तपाईँको अस्पतालको दर्ता खारेज भयो भने तपाईँ के गर्नुहुन्छ आज नेसनल मेडिकल कलेजको?
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। सरकारको जुन काम हो त्यो गर्न त पर्छ नि त। यसै अब के अनि सरकारले प्रदेशले केही नगर्ने, हामी पैसा तिर्न तयार छौँ, पैसा तिर्न तयार छौँ, हामीलाई चाहिएको चाहिएन। हेर्नुहोस्, म प्राइभेट मेडिकल कलेजको प्रेसिडेन्टको हैसियतले मैले 17वटै मेडिकल कलेज जो हाम्रो आबद्ध छन् सबैसँग कन्सेप्ट लिइसकेको छु। सब चाहिँ कलेज अस्पताल नेपाल सरकारले दिन तयार छन् र सबैले आइसोलेसन बनाइसकेका छन्। तर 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 प्रदेश सरकारले के दिएछ? दिएछ स्वास्थ्यकर्मीहरू, सुन्नु न, स्वास्थ्यकर्मी
होइन, प्रदेश सरकारको मुख्यमन्त्री लालबाबु राउतले काम नगर्ने अस्पताललाई म खारेज गरिदिन्छु, कारबाही गरिदिन्छु भन्नुभएको छ।
ठिक हो, ठिक हो, ठिक हो। कहाँ त्यो धम्कीबाट कहाँ हामी डराउने कोसिस गरे होइन। हामीले के छ भने के डाक्टर भनेको सबभन्दा कमजोर हो। डाक्टरले जे भन्न पनि पाइन्छ। जो आफ्नो ज्यानको बाजी लगाएर, अरूले बचाउन कोसिस गरिरहेछन्, त्यसको ज्यानको सुरक्षा चाहिन्छ कि चाहिँदैन?
होइन, डाक्टरले जनताको अथवा बिरामीको ज्यान लिन पाउँदैन, उपचार गर्नुपर्छ।
तपाईँ भोलि डाक्टरलाई डाक्टर होइन, डाक्टरलाई ज्यान लिन पाइन्छ? डाक्टरले के गरे त? ल ल तिमी चाहिँ आगोमा छर्पिहाल, पहिले डाक्टरले बचाएर पो पेसेन्टलाई बचाउने हो। पहिले डाक्टरै मरिहाल्यो भने अहिलेको परिस्थितिमा हेर्नुहोस्, अहिलेको परिस्थितिमा
पहिला प्यासेन्जर छ नि, आजको दिनमा तपाईँ कहाँ जो मान्छे आयो सुन्नुहोस् है, तपाईँ कहाँ बिरामी आइसकेपछि पहिला उपचार गर्नु पर्यो क्या, मेरो भनाइ त्यहाँबाट निकाल्ने होइन।
हामी तपाईँले भनेअनुसार उपचारमा कहीँ कहीँ कोसाइ गरेको छैन, कहीँ कमजोरी गरेको छैन। अब एउटा केसमा त्यो कोरोना भाइरसको सस्पेक्टेड भएपछि त्यसले रेफर गर्यो, योभन्दा पहिला पनि रेफर गरेकै हो।
होइन अन्सारीजी, मेरो आग्रह छ, तपाईँ त देशभरिको मेडिकल कलेजको अध्यक्ष हो क्या, आज तपाईँले नै बिरामीको उपचार नगरेपछि कसले गर्छ भन्नुहोस् त मलाई?
अहिले पनि हामीले रेफर गर्नु कुनै कुराको होइन,
छातीमा हात राखेर भन्नुहोस् तपाईँ आज अन्सारीजी, गल्ती भयो, कमी कमजोरी भयो, अब आइन्दा मबाट मेरो अस्पतालबाट नेसनल मेडिकल कलेज वीरगन्जले त्यस्तो काम गर्दैन भनेर तपाईँले छातीमा हात राखेर भन्नुहोस् नेपाली जनतालाई।
कुनै पनि त्यस्तो छैन। आज आएर तपाईँ यसपल्ट निरीक्षण गर्नु
तपाईँको म भोलि बिहान पनि अन्तर्वार्ता लिँदैछु नेपाली बसमा, नेपाली रेडियो नेटवर्कमा, किनभने देशभरिको कार्यक्रममा छु म आज। रेडियोबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेछ, नेपाली रेडियो नेटवर्कले पनि गरिरहेछ। तपाईँले छातीमा हात राखेर भन्नुहोस् मेरो गल्ती भयो, अब आइन्दा म गल्ती गर्दिनँ।
होइन। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म्यानेजमेन्टको काम दुइटैतिर हेर्ने हो। पहिला सबभन्दा पहिला डाक्टरले हेर्ने हो, डाक्टरको सुरक्षा पनि जरुरी छ। डाक्टर बगैर आज त एउटा केसको कुरा गर्नुहुन्छ, अहिले आएर हेर्नुहोस् र सम्पूर्ण मेडिकल कलेजको निरीक्षण गराइदिन्छु, परीक्षण गराइदिन्छु, तपाईँहरू आएर हेर्नुहोस् र सम्पूर्ण अहिलेको जब जब नेपालमा आफत विपद आएको छ त्यतिखेर प्राइभेट मेडिकल कलेजले के कति योगदान गरेको छ, निजी स्तरका अस्पतालहरूले के कति योगदान गरेको छ, यति योगदान दिँदा दिँदै पनि आजसम्म कहाँबाट कुनै पनि प्रकारको प्रमाणपत्र समेत दिएको छैन।
होइन, राज्यबाट तपाईँहरूले सेवा सुविधा लिनु भएको छ नि त अन्सारीजी, बसुद्दिनजी सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँले
सुन्नु, अहिलेको लडाइँमा म तपाईँले बताइदिउँ, अहिलेको लडाइँमा यो प्राइभेट मेडिकल कलेज नै हुन्छ, निजी स्तरका अस्पताल नै हुन्छन्। म तपाईँले एस्योर गरिरहेको छु। र अहिले कसैले केही गरेको छैन, बदमासी गरिरहेको छैन, सबैले चाहिँ आफ्नो पेसेन्ट लिइरहेको छ र अरू सबैले क्लिनिक पनि बनाएका छन् र नेपाल सरकारले अख्तियार गरेका सम्पूर्ण रुल रेगुलेसन पालना गर्दै पेसेन्टलाई राखेका छन्।
होइन, मेडिकल कलेजको कुरा गर्दा निजी मेडिकल कलेजले फाइदा लिँदाखेरि चाहिँ छुट चाहिँ छ नि, स्वास्थ्य मन्त्रालयबाट लिने सामग्रीहरू ल्याउने स्वास्थ्य सामग्रीहरू, अनि अहिले आएर जब राष्ट्रलाई महासङ्कट पर्छ दुलोभित्र पस्ने तपाईँहरूको काम भाग्ने।
छैन छैन, भागेको छैन। एउटा जुन भन्दै हुनुहुन्छ जे सरकार, सुन्नुहोस्, सरकारले छुट दिएको र त्यो प्राइभेट मेडिकल कलेजहरूवालाले के के दिएछन् सरकारलाई, नेपाल सरकारलाई, त्यो कहिले तपाईँहरूले उठाउनु भएन।
मैले त धेरै उठाएको छु अन्सारीजी, तर मेरो आग्रह छ यसपटक तपाईँले चुक्नुभयो।
सबैभन्दा बढी रोजगारदाता भनेको को हो त? प्राइभेट मेडिकल कलेज। सुन्नु, सबभन्दा रोजगारदाता, सबैभन्दा बढी रोजगारदाता प्राइभेट मेडिकल कलेज, सबभन्दा बढी चाहिँ राजस्व तिर्ने प्राइभेट मेडिकल कलेज। र आज नेपाल सरकार जुन विदेश गइरहेका थिए, खरबौँ रुपैयाँ विदेश जाने, त्यसलाई रोकेर विदेशबाट नेपालभित्र आएका केही मात्रामा नेपाल सरकारलाई यति सहयोग गर्दा गर्दा खालि नेपालले लियो, के छ के त्यो कहिले विचार गर्नुभएछ तपाईँहरू?
मैले गरेको छु अन्सारीजी, तपाईँलाई साथ दिने मान्छे सुन्नुहोस्, प्राइभेट मेडिकल कलेजलाई साथ दिने मान्छे म हुँ, तर आज म तपाईँलाई सुन्नुहोस् है,
कसैले विचार गरेको छ? यति भन्सार छुट पाउनुभयो, यति भन्सारै छुट पाउनुभयो रे, के हो यो? खालि भन्सार छुट पाउनुभयो, अरू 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 के गरेर जब कि
सुविधा धेरै लिनुभएको छ तपाईँले राज्यबाट, सरकारबाट, इक्विपमेन्ट्समा। मलाई थाहा छ नि तपाईँले अस्पतालमा के के सामग्री कहाँ कहाँबाट ल्याउनुहुन्छ, कसरी छुट लिनुहुन्छ राज्यबाट।
त्यो राज्यबाट जुन हाम्रो एग्रिमेन्ट छ त्यो हेर्नुहुन्छ तपाईँको दिमाग अरू झन् त्यो भइहाल्छ।
म हेर्छु, म आउँछु, तर अन्सारीजी,
नेपाल सरकारले सुन्नु न, एउटा चाहिँ होटल खोल्दाखेरि के कति सुविधा नेपाल सरकारले दिन्छ, हामीलाई त इक्विपमेन्टमा मात्र चाहिँ तपाईँले छुट दिएछ, त्यसमा चाहिँ ठुलै गुनाह भयो क्या हो, ठुलै पाप पर्यो क्या हो? हामीले यति सेवा गरिरहेछौँ, कुनै गुनाह त गरेको छैन, कुनै पाप त गरेको छैन। तर डाक्टरलाई कसैले त्यति आजको परिप्रेक्ष्यमा डाक्टरको मनोबल घटाउने कार्य कसैबाट नहोस्।
वसुधेनजी, तपाईँलाई अब एउटा प्रश्न छ नि, सुन्नुहोस् सुन्नुहोस्, तपाईँको व्याख्या विश्लेषण समीक्षा भन्दा पनि ठ्याक्कै मलाई अब सूचना दिनुहोस्। आज तपाईँले नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस्, देशभरिका नेपाली जनताले तपाईँलाई हेरेका छन्, सुनेका छन्। अब कोरोना भाइरसबाट ग्रसित बिरामी आए भने, सङ्क्रमित बिरामी आयो भने हामी उपचार गर्छौँ भनेर तपाईँ भन्नुहोस्, घोषणा गर्नुहोस्। अब गर्नु भएन भने तपाईँलाई कारवाही हुन्छ फेरि।
होइन होइन, म मात्र गर्दिनँ, यहाँ प्राइभेट मेडिकल कलेजहरूको सबै कन्सेन्ट लेटर मसँग छ। तर गर्न कहीँ कहीँ कोसाइत हामी गर्नेवाला छैनौँ र गर्दैन पनि गर्दैनौँ र गरेको पनि छैन। अब केही मात्रामा तर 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 राष्ट्रले तर सुन्नु न, सुन्नु, हामी गर्न तयार छौँ।
त्यसमा तपाईँ उपचार नगर्ने, कोरोना भाइरसबाट सङ्क्रमित बिरामी आयो भने तपाईँ भाग्ने।
अनि हामी डाक्टरको सुरक्षाको कसले दिने हो?
अन्सारीजी, तपाईँको अस्पताल खारेज होला भोलि, दर्ता खारेज होला, सरकारले कारवाही गर्ला तपाईँलाई, मन्त्रीले, स्वास्थ्य मन्त्रीले।
तेरिका कारवाही, हामीले गल्ती गरे पो कारवाही हुन्छ। हामीले सरकारले यति सहयोग गरेका छौँ, यति गरिरहेछौँ, नेपाल सरकारले मागे अनुसार हामीले त 1050 बेडेड सबैले बनाएर दिन तयार छन्। अब यो यसमा सान्त्वना दिने, डाक्टरहरूलाई चाहिँ मनोबल बढाउने कार्य गर्ने बेलामा खारिज गरिदिन्छु, यो गरिदिन्छु, त्यो यो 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 अहिले भन्ने मौका हो, भन्ने मौका हो। मन भनेको डाक्टर स्वास्थ्यकर्मी नै हो भनेर भनिरहेको
बिरामीहरू आज तपाईँको अस्पतालबाट फर्केर जानु पर्यो, मृत्यु भयो तपाईँको अस्पतालको कारणले गर्दा एकजनाको मृत्यु भयो, तपाईँले त्यो स्वीकार्नुहुन्न, जिम्मेवारी लिनुहुन्न।
हाम्रो कारणले गरेको होइन, तपाईँहरू कसरी बुझ्नुहुन्न। हामीले त्यो चाहिँ सस्पेक्टेड भएपछि कोरोनाको अनि त्यो चेक जाँच गर्नु पर्यो कि परेन? होइन, त्यसले चेकै जाँच नगरेको भए त्यो चेक जाँच अब यही मरेको भए के हालत हुन्थ्यो हाम्रो? र कुन मार्गको त्यस्तो भएको थियो, त्यो चाहिँ घुम्दा घुम्दा हामीले कुनै चाहिँ त्यसले यहाँ मारेको पनि होइन, एउटा मात्र मेरो अधिकारी भन्छ यहाँबाट सुन्नु सुन्नु, त्यसले हिस्ट्री पनि दिएको छैन, त्यो मान्छेले हिस्ट्री पनि जति सोद्धाखेरि पनि
होइन, तर बाहिर जसरी सूचना प्रवाह भएको छ, आज अन्सारीजीको अस्पताल नेसनल मेडिकल कलेज वीरगन्जमा उपचार नपाएको कारणले गर्दा बिरामीको मृत्यु भयो, त्यसको जिम्मेवारी लिनुपर्छ। तपाईँमाथि चाहिँ मुद्दा पनि दायर हुँदैछ।
होइन। हामी सम्पूर्ण सहन तयार छौँ, हामीले गल्ती गरेका छौँ भने भोग्छौँ। तर यो जुन मिडिया र चारैतिर आइरहेको छ त्यस्तो केही होइन। म तपाईँको माध्यमबाट सर्वसाधारणलाई जानकारी गराउन चाहन्छु, अहिलेको परिप्रेक्ष्यमा डाक्टरले त्यसले यो कोरोना भाइरस हो भनेर त्यसलाई त्यो सिम्टम देखेपछि के त्यसले त्यो भन्न नपाउने, त्यसले चेक जाँच गर्न नपाउने?
होइन, भन्न पाइन्छ, चेक जाँच गर्न पाइन्छ, तर बिरामीलाई निकाल्न पाइँदैन, त्यो अधिकार तपाईँमा छैन।
कहाँ बिरामीलाई निकालेछौँ?
निकाल्नु भएको छ तपाईँले?
अब त्यसको लागि त किट त व्यवस्था गरिदिनु परेन। PCR machine तपाईँले यो दुई नम्बर प्रदेशमा कहीँ त एभाइलेबल गराइदिनुहोस्। पिपी हामी तपाईँ नदिए पनि डाक्टरले जोखिममा राखे पनि हामी लोकल स्तरमा पिपी व्यवस्था गरेका छौँ। त्यसमा पनि डाक्टरले त्यति जोखिममा राखेर हामी लगाइ परेका छौँ कि डाक्टरले धन्यवादका पात्र भन्नुपर्ने ठाउँमा, तिनीहरू आश्वास विश्वास गराउनु पर्ने ठाउँमा त यहाँ त के भयो भने पुरै डाक्टर कम्युनिटी, स्वास्थ्यकर्मी सबैभन्दा कमजोर देखियो। जसले पनि जे जे गरे पनि भयो।
होइन, डाक्टरहरूको अथवा निजी अस्पताल सञ्चालकहरूले, मेडिकल कलेज सञ्चालकहरूले राष्ट्रको लागि काम गर्ने हो, जनताको लागि काम गर्ने हो, उपचार गर्ने हो र तपाईँहरूले खालि नाफामूलक काम गर्ने होइन, पैसा मात्र कमाउने होइन, जनतालाई दुःख दिने मात्र होइन।
सही हो, सही हो। तर निजी स्तरका कलेजहरूले, अस्पतालहरूले हरेक नेपाल राष्ट्रलाई परेको बेला देखाएका छन्। तपाईँ चाहिँ भूकम्पको पिरियडको हेर्नुहोस्, यो हावाहुरीको पिरियडको हेर्नुहोस्, खै कसैले चाबची दियो, खै त चाबची, एउटा जाबो चाबची प्रमाणपत्र पाउन ललायत भयो, यति गर्यो कम्तीमा कसैले हामी चाबची त गर्दैला, त्यो पनि अहिले पाएको छैन।
होइन, मैले सबै कुरा हेरेको छु, अध्ययन गरेको छु, तर आज कोरोना भाइरसबाट ग्रसित बिरामीलाई उपचार गर्नुहोस्।
र यसमा पनि तपाईँले एस्योर गर्न चाहन्छु, निजी स्तरका सम्पूर्ण, म कलेजले मात्रै भनिरहेको छैन, निजी स्तरका सम्पूर्ण अस्पताल कलेज यसमा अग्रसर भूमिका निर्वाह गर्नेछ र त्यो प्रमाणित पनि गर्नेछ र प्रमाणित गरिसकेका छन् र गर्नेवाला छन्। यसबाट ढुक्क हुनुहोस्, त्यसको लागि चिन्ता नगर्नुहोस्। तर त्यसले सरकारले र त्यो प्रदेशले
होइन, तपाईँले आज घोषणा गर्नुहोस् अन्सारीजी, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, हामी उपचार गर्छौँ कोरोना भाइरसको बिरामीलाई।
100% नगर्ने चान्सै छैन, नगर्ने चान्सै छैन। कसले रोक्न सक्छ? गर्ने हो, तर सरकार र प्रादेशिक सरकार, स्थानीय सरकारले पनि आफ्नो जिम्मेवारी कमसे ती डाक्टरहरू जुन यसमा स्वास्थ्यकर्मीहरू छन् तिनीहरूको सुरक्षा कवच त कम्तीमा उपलब्ध गराइदिनु पर्यो।
तरको कुरा नगर्नुहोस्, तपाईँ खालि सरकारले यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ नभन्नुहोस्।
पैसा तिर्न तयार छौँ, त्यो गराउने कि नगराउने तपाईँ भन्नुहोस् त।
ऋषि धमला जहिले पनि जनताको पक्षमा छ, तपाईँहरूले जनताको लागि काम गर्नुहोस्, यति मेरो भनाइ छ।
हामी पनि जनताकै पक्षमा छौँ, राष्ट्रको पक्षमा छौँ र राष्ट्रको पक्षमा रहेर काम गर्छौँ, गरेका पनि छौँ र गराएर देखाउँछौँ। यसमा ढुक्क भएर बस्नुहोस्। र नेपाल सरकारसँग एउटा मात्र अनुरोध छ, डाक्टरहरूको हौसला बढाउने काम चारैतिरबाट होस्। त्यो चाहिँ उहाँहरूले कुनै त्यस्तो काम नहोस् जसबाट उहाँहरू निराश होस्।
Thank you so much Ansariji, thank you so much, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
यतिखेर हामी सुनिल शर्मासँग छौँ र सुनिल शर्मा हाम्रो सिधा सम्पर्कमा आइसक्नु भएको छ। सुनिल शर्माजी, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, म अहिले विराटनगर नोबेल अस्पतालभित्र छु। हजुर
नोबेल अस्पतालभित्र के गर्दै हुनुहुन्छ? बिरामीलाई लखट्दै हुनुहुन्छ कि भगाउँदै हुनुहुन्छ कि ढोकाबाट बाहिर निकाल्दै हुनुहुन्छ तपाईँ?
सुन्नु न, म त यो लकडाउनभन्दा अगाडिदेखि अहिलेसम्म लगातार म लगायत मेरो टिम, मेरो अस्पताल निर्देशक, प्रिन्सिपल र यहाँ जति पनि सुपर स्पेसलिटी गर्नुभएको डाक्टरहरू हुनुहुन्छ उहाँहरू सबै हामी चाहिँ सुत्ने समय बाहेक, सुत्ने समय पनि भित्रै क्वार्टर एरेन्ज गरेर हामी बसेका छौँ।
भन्नुहोस् न। होइन सुनिल शर्माजी, तपाईँलाई थाहा छ अहिले तपाईँ प्राइम टाइम टेलिभिजन हेरेर बस्नु भयो होला नि, मैले डाक्टरहरूसँग कुरा गरिरहेको छु सबैसँग।
मैले अहिले टेलिभिजन अगाडि त म छुइनँ, तर म प्राइम टेलिभिजनमा कुरा गर्दैछु भन्ने मलाई जानकारी छ।
त्यसो भए तपाईँ टेलिभिजन खोलेर बस्नुहोस् पहिला, त्यहाँ कसले के भन्यो भन्ने कुरा थाहा पाउनुहोस्। अहिलेको अवस्थामा कतिपयले भने हामी उपचारै गर्दैनौँ भनेका छन्।
सुन्नु न ऋषिजी, अब यो संसारमा कसले के गर्छ भन्ने कुराको सबै ठेक्का र जिम्मा त हामीले लिने कुरा भएन
होइन, तपाईँ प्राइभेट मेडिकल कलेजको महासचिव हो, अनि तपाईँहरूले आज सबैको जिम्मा नलिने सुनिल शर्माजी?
हो। अहिले सुन्नु न, प्राइभेट मेडिकल कलेजहरूको बिचमा पनि हाम्रो चाहिँ सहकार्य, सहमति र गफगाफहरू भइरहेको छ। सबै प्राइभेट मेडिकल कलेजका साथीहरू इमान्दारितापूर्वक आफ्नो लेभलबाट बिरामीलाई, जनतालाई सहयोग गर्नको निम्ति तत्पर हुनुहुन्छ। यसमा तपाईँहरू कन्फ्युज नभए हुन्छ।
होइन, तपाईँले भन्नुभयो बिरामीलाई हामी सहयोग गर्न तत्पर छौँ, तर बिरामीले उपचार नपाएर मृत्यु भएको कुरा तपाईँले थाहा पाउनु भएको छैन?
होइन होइन, सुन्नु न, त्यो त तपाईँले न्युज राम्रो गरी पढ्नुभयो भने त्यहाँ
मैले राम्रोसँग पढाएको छु, मलाई तपाईँले नसिकाउनुहोस्, मेरो कुरा सुनिदिनुहोस्, प्रश्नको उत्तर दिनुहोस् तपाईँ।
होइन, सुन्नु न ऋषिजी, तपाईँले राम्रोसँग पढ्नुभयो भने के पनि पढ्न पाउनुहुन्छ भने त्यहाँ चाहिँ बिरामी हिजोकै केस पनि तपाईँले अहिले अनलाइन खबरको न्युज सोध्नुभएको हो भने हिजोकै केस पनि, धनकुटाको केस पनि
होइन, मैले अनलाइन खबरको कुरा गरेको होइन, मैले देशभरिको कुरा गरेको। तपाईँ म कुनै पनि अनलाइनमा आएको खबरको बारेमा समीक्षा गरिरहेको छैन।
होइन, मैले सुन्नु न,
पहिलो न्युज मैले लेखेको हुँ reportersnepal.com मा।
देशभरि पनि सुन, देशभरि पनि प्राइभेट मेडिकल कलेजका साथीहरूले इमान्दारितापूर्वक
सुन्नुहोस् सुनिलजी, त्यो न्युजको कुरा गर्नुहुन्छ नि, पहिलो न्युज लेख्ने मान्छे म हुँ reportersnepal.com मा। मैले धेरै प्रमाण दिएको छु त्यहाँ, हेर्नुहोस्।
हो। ऋषिजी त्यस्तो छैन, त्यसलाई नेगेटिभ मात्रै एनालाइसिस गर्नु हुँदैन। सबैले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक सहयोग गर्ने कोसिस मतलब जारी छ, कोसिस सबै इमान्दार हुनुहुन्छ साथीहरू।
तपाईँलाई थाहा छ आज बिहानदेखि नै हाम्रो प्राइम टाइम टेलिभिजनले लेखाजोखा गरेको छ, समीक्षा गरेको छ, खोजमूलक समाचार दिएको छ। बिरामीहरूले किन उपचार पाएनन्, कहाँ कहाँ बिरामीहरूको अवस्था चाहिँ एकदम चिन्ताजनक अवस्थामा छ, उपचार नपाएर को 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 साँच्चीकै भने आर्थिक रूपमा पनि समस्या छ, मृत्यु पनि भइसकेको छ।
होइन, अनि सुन्नु न, तपाईँले यत्रो खोजमूलक गरिरहँदा तपाईँले अर्को एउटा खोज किन नगर्नुभएको? राज्यले कमसेकम चाहिँ ड्युटी गर्ने डाक्टरहरूलाई तपाईँको लगाउनु पर्ने स्पेसल जुन ड्रेस हुन्छ होइन, कोरोना भाइरसबाट सेफ हुनको निम्ति लगाउनु पर्ने ड्रेस पिपिई भन्छ, जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन छ, त्यो चाहिँ राज्यले दिनुपर्ने कि नपर्ने?
पिपिई त आइसकेको छ नि, तपाईँहरूले अस्वीकार गर्नुभयो भने तपाईँ विराटनगर हुन्छ।
कहीँ पाइँदैन, ब्ल्याक मार्केटबाट किनेर हामीले एरेन्ज गरिरहेको छौँ।
तर सुन्नुहोस्, होइन विराटनगरमा त अस्वीकार गरियो नि त, मलाई थाहा छ नि, त्यहाँ आएको थियो नि कपडाहरू त।
ए सर, पानी छिर्ने कपडा दिएर त भएन नि त हजुर, मान बुझिदिनु पऱ्यो नि तपाईँहरूले पनि।
तपाईँले भन्नुभयो गुणस्तरहीन छ भने कसरी भन्नुभयो चाइनाबाट ल्याएको सामान?
होइन, मैले गुणस्तरहीन भनेको छुइनँ कि, त्यो गुणस्तरहीन भन्दा पनि पानी छिर्ने कपडा दिएर त भएन नि त। त्यो त त्यति साथीहरूले, डाक्टर साहबहरूले त्यति त बुझ्नुहुन्छ नि त हो, त्यति त तपाईँहरूले बुझिदिनु पऱ्यो नि।
त्यसो भए तपाईँ आज घोषणा गर्नु सुनिल शर्माजी, जो सुकै आओस् बिरामी हामी उपचार गर्न तयार छौँ, कोरोना भाइरसबाट ग्रसित बिरामी आयो भने, सङ्क्रमित बिरामी आयो भने।
मैले त आज होइन, तपाईँलाई सुन्नुहोस्, तपाईँलाई मेरो बारेमा त इन्फर्मेसन छैन भने राम्रो गरेर राख्नुहोस्। डाक्टर भगवान कोइराला जो यो कोरोना ट्रिटमेन्टको अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँसँग हामीले कुरा गरेर उहाँसँग कुरा भएअनुसार हामीले सबैभन्दा पहिला कोरोना भाइरसको डेडिकेटेड अस्पतालको रूपमा नोबललाई प्रयोग गरिदिनु हुन भनेर आग्रह गरेर हामीले पत्र काटेको छ हजुर राज्यलाई, सरकारलाई।
त्यसो भए तपाईँ आज प्रदेश नम्बर 1 मा हुनुहुन्छ, अहिलेसम्म कतिजना बिरामीले उपचार नपाएर मृत्यु हुनु पर्यो, तपाईँसँग डाटा छ?
सुन्नुहोस्, मेरो अस्पतालमा, नोबेल अस्पतालमा आएर एउटा पनि बिरामी उपचार नपाइकन गेटबाट फर्किनु परेको इतिहास छैन। छ भने ल्याउनु, म जेल जान तयार छु।
तर तपाईँको अस्पतालमा पनि धेरै बिरामीहरूको मृत्यु भएको समाचार आउँछ फेरि बेला बेलामा।
ए हजुर, अस्पतालमा बिरामी त मर्छन् नि हो, यस्तो नि कुरा नगर्नु नि यार तपाईँ पनि ऋषिजी यार।
होइन, उपचार त गर्नु पर्यो, उपचार नपाएर मृत्यु भएको छैन कोही।
अस्पतालमा आएपछि बिरामी उपचार नपाएर मेरो अस्पताल नोबेल मेडिकल कलेजको गेटबाट छिरिसके पछाडि यहाँ आएको बिरामी उपचार नपाएर मृत्यु भएको एउटा पनि ल्याइदिनुहोस्, म अहिले आजीवन जेलमा बस्न तयार छु। त्यो लामो कुरै नगरौँ।
त्यसो भए विराटनगरमा एकजना बिरामीको चाहिँ मृत्यु भएको समाचार कसरी बाहिर आयो त?
अनि मृत्यु भएको समाचार डिटेलमा पढ्नुहोस् न, लास्टमा नोबेलमा आएर नोबेलले उपचार गर्यो भन्ने आएन। अनि नोबेलले उपचार गर्यो भनेको चाहिँ के भयो त? नोबेल नगरेर मऱ्यो भन्ने आयो।
तर जिम्मेवारी त तपाईँले लिनुपर्छ नि त, उपचार नगरेर कारवाही गर्नु पर्दैन
ए हजुर, हामीले जिम्मेवारी लिएर हामीले उपचार गरे हो।
सुनिलजी?
अब त्यो त बिपी कोइरालामा गयो, कोशीमा गयो, अर्को ठाउँमा गयो, कहाँ गयो भनेको छ होइन। अब नोबेलमा आएपछि उपचार पायो त भनेको छ नि त, जहाँ गए पनि उपचार पायो, सक्यो। छोड्नुहोस् न, हाम्रो पूर्वमा अहिले चाहिँ अस्पतालहरू खुल्ला छन्, त्यो बिपी पनि खुल्ला छ, कोशी पनि खुल्ला छ, विराट पनि खुल्ला छ, हामी पनि खुल्ला छौँ।
त्यसो भए अनि धनकुटामा कसरी चाहिँ बिरामीको मृत्यु भयो त उपचार नपाएर, निजी अस्पताल नगरेर?
त्यो होइन, धनकुटामा भएको होइन, त्यो अनलाइन खबरमा आएको न्युज अनुसार मृत्यु भएको नोबेलभित्र हो, तर नोबेलमा आइपुग्दाखेरि चाहिँ चार ठाउँ क्रस गरेर आएको ढिलो भयो भन्ने कुरा आयो भन्ने आयो न्युजमा। तर अब हामी त के भन्छौँ भनेदेखि अब यहाँ चाहिँ अस्पताल कुनै पनि बन्द छैन, त्यहाँ न विराटले होस्, न हामीले होस्, न बिएमसीले होस्, न बिपीले होस्, उपचार जारी छ।
होइन, बिएमसीले पनि उपचार नगरेको उदाहरण तपाईँले थाहा पाउनु भएन?
तपाईँहरूले डिस्करेजिङ।
बिएमसीले पनि काम नगरेको दुर्गा प्रसादको अस्पतालमा
ए ऋषिजी सुन्नुहोस्, तपाईँहरूलाई त मेरो दुई औँला दुई हात जोडेर, दुई हात 10 औँला जोडेर एउटा बिन्ती छ पत्रकार साथीहरूलाई, मान्छेले काम गरेको एप्रिसिएट गर्नुहोस्, डिस्करेजिङ कुरा नगर्नुहोस्, आरोप मात्रै नलाउनुहोस्, नेगेटिभ न्युज मात्रै नलेख्नुहोस्, पोजिटिभ कुरा गर्नुहोस्। राम्रा काम गरेको कुरा तपाईँ नलेख्ने।
मैले लेखेको छु सुनिल शर्माजी, तपाईँहरूलाई साथ दिने को मेडिकल कलेजलाई अप्ठ्यारो पर्दाखेरि,
तपाईँहरूले अहिले तपाईँ नेगेटिभ मात्रै कुरा उठाउन खोजिरहनु भएको छ, पोजिटिभ कुराको पक्षमा मिडियाका साथीहरू धेरै कम देख्नु भएको छ।
तर तपाईँहरूले बिरामीको उपचार गर्नुहोस्, अस्पताल बन्द गरेर नबस्नुहोस् भन्ने मात्रै मेरो आग्रह हो।
पोजिटिभ कुरा खै लेख्या? कमसेकम एउटा मेडिकल कलेजले डेडिकेटेड पाऊ भनेर राज्यलाई दियो, हस्तान्तरण गरौँ भन्ने कुरा त ठुला मिडिया त लेख्दै लेख्दैन, हेर्नुहोस् ब्ल्याकआउट गर्छ। बसरुद्दिन अन्सारीले लिखित रूपमा दिनुभएको छ, डाक्टर हरिश न्यौपानेले आफ्नो फेसबुकमा हाल्नु भएको छ, चितवन मेडिकल कलेज लानुहोस् भनेर दिनुभएको छ, मैले दिएको छु, बिएमसी तयार छ।
होइन, हरिश न्यौपानेले गर्नुभएको होला, उनले फेसबुकमा पनि राख्नु भएको छ, मैले पनि पढेको छु, तर सबैले गर्नु पर्यो क्या, देशभरिको अस्पतालले गर्नु पर्यो।
ए बाबा, सरकार पहिला तयार हुनु पर्यो, राज्य चाहिँ बायस हुने, प्राइभेट भनेपछि सौतेनी आमाको छोराछोरी जस्तो बिहेभ गर्ने, मिटिङमा पनि नबोलाउने, यिनलाई बोलाउँदा के के हुन्छ के के हाम्रो गइहाल्छ सबै रेपुटेसन।
भनेर चाहिँ बायस भएर सोच्ने। अनि हामीले चाहिँ के गर्नु त अब हजुर? हामीले त लेखेर दिने हो, दिएका छौँ। अब राज्यले हामीलाई अहिलेको परिस्थितिमा राज्यले हामीलाई सहयोग नगरिरहँदाखेरि पनि, सहयोग गर्न नचाहँदा नचाहँदै पनि हामीले हाम्रो कर्तव्य बोध गरेर देश सबभन्दा प्राइम कुरा हो, यहाँका जनता, यहाँको पिपुल, यी सबै हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी हो र यसप्रति हामी इमान्दार हुनुपर्छ भनेर हामी लागिरहेको छौँ।
सुनिलजी, मेरो आग्रह छ, म लगातार बहसमा रहनेछु। प्राइभेट मेडिकल कलेज निजी अस्पतालले प्रत्येक दिन उपचार गर्नुपर्छ बिरामीको। तपाईँ प्राइम टाइम टेलिभिजन खोलेर प्रत्येक दिन छ नि तपाईँको अस्पतालमा राख्नुहोस्, काम नगर्नेलाई म कारवाही गर्नुपर्छ भन्छु।
होइन होइन, त्यो मात्रै होइन ऋषिजी, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ हतार नगर्नुहोस्, तपाईँ हतार नगर्नुहोस् है, यहाँ कुरा सुन्नुहोस् कम्प्लिटली।
सुन्नुहोस्,
त्यो मात्रै होइन, राज्य पनि जवाफदेही हुनुपर्छ। राज्य कहाँनिर जवाफदेही हुनुपर्छ भने हामीसँग आफ्नो प्लेन छैन, हामी आफू गएर सामान किनेर ल्याउने हैसियत छैन, हामीले ब्ल्याक मार्केटबाट पिपी किनेर चाहिँ जो अस्पताल म्यानेज गर्नु परेको छ भने कमसेकम मिनिमम जे सामान टेस्ट गर्ने हामीसँग किट छैन, मार्केटमा एभाइलेबल छैन। अनि सरकारले आफूसँग मात्रै 1 लाखवटा किट ल्याएर राख्ने होइन, त्यो किट कमसेकम हामीलाई उपचार गर भन्ने मान्छेले त्यो तपाईँ कोरोना हो कि होइन भनेर छुट्याउने किट दिनुपर्छ पर्दैन?
दिनुपर्छ, किट चाहिन्छ, मैले बारम्बार भनेको छु, सबै कुरा चाहिन्छ,
अनि खोइ कहिले दिने? मान्छे मरेपछि दिने? 20,000 मान्छे मरेपछि दिने? यो कुरा खै तपाईँहरूले उठाएको हो?
मैले उठाइरहेको छु, तपाईँले हेर्नुहोस् राम्रोसँग।
र एउटा कुरा के बुझ्नुहोस् भने स्वतन्त्र ढङ्गले तपाईँहरूले एनालाइसिस गर्न जरुरी छ। एउटा कुरा के बुझ्नुहोस् भने सबै मेडिकल कलेजहरू राज्यलाई सहयोग गर्न तयार छन्। हामी राज्यलाई दोष देखाउन पनि हामी चाहँदैनौँ, तर एक दुईवटा कुरा राज्यबाट कमजोरी भएको छ। त्यो के छ भने प्राइभेटप्रति बायस राज्य देखिएको छ, त्यो बायसनेस हटाउनु पर्छ। यहाँ अहिले यति बेला भयो, सुन्नुहोस्, यहाँ यति बेला सरकारी या प्राइभेट भन्ने छैन।
Thank you so much Sunilji.
अझ कम्युनिस्ट सत्तामा बस्नुभएको कामरेडहरूलाई त म के भन्न चाहन्छु भने उहाँहरूले कम्युनिस्ट मुभमेन्टको बारेमा पढेर आउनु भएको छ। सबभन्दा ठुलो कम्युनिस्ट मुभमेन्ट भनेको चिनमा भयो। 1939देखि 1943सम्म कोमिङताङ सरकार र चिनिया चाहिँ कम्युनिस्ट पार्टी माओ सेतुङ र कोमिङताङ सरकार चाहिँ दुईटा युद्ध लड्दै गरेको, आफैमा युद्ध लड्दै गरेको परस्पर विरोधी शक्तिहरू देशको पक्षमा उभिएर जापानिजको विरुद्धमा लडेको इतिहास छ। त्यो सिक्नु पर्दैन यार। अहिले प्राइभेटले चाहिँ तपाईँको सौतिनी आमा जस्तो गर्ने पाइन्छ, अनि नचाहिँदो अनर्गल चाहिँ प्रचार गर्ने। हामी त दिनरात खटिरहेको छौँ, हामीले भनेको छौँ लानुहोस्, के के लानु छ, भेन्टिलेटर लानु छ कि अस्पताल लानु छ कि?
होइन, तपाईँहरू त पैसा कमाउनुको लागि खट्नु भएको छ नि त, नाफा खानको लागि।
ए हजुर, हामी निःशुल्क गरिदिन्छौँ कोरोनाको ट्रिटमेन्ट, राज्यले सक्दैन भने भन्नुहोस्, हामी त अहिले निःशुल्क, आज पनि निःशुल्क, भोलि पनि निःशुल्क, आउनुहोस्, 20,000 कोरोनाको ट्रिटमेन्ट हामी निःशुल्क गरिदिन्छौँ, ल आउनुहोस्, भिडौँ।
Thank you so much Sunil Sharmaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, प्रत्यक्ष प्रसारणमा चाहिँ जोडिन आइदिनु भयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु।